छ। यहाँदेखि हाम्रो रुम छ गाइस।
हामी चाहिँ हाम्रो रुमको लागि टेबल लाँदैछौँ होइन। हामी नयाँ ठाउँमा आएको छौँ। सर्ने सरेको चाहिँ किन देखाउने भनेर सरेको देखाइन। त हामीले चाहिँ अहिले टेबल लिएर आउँदैछौँ। हामी जाँदैछौँ। यहाँ चाहिँ केटाकेटीहरू धेरै छन् क्या। हामी फेरि नयाँ ठाउँमा सरेको छौँ। दोस्तहरू खै हेलो भनिदिएको। ल सबैजना हेरिदियो यहाँ हेलो भनिदियो।
हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. आज फेरि हजुरहरूलाई अलिकति कमेडी गरौँ भनेर आएको हो होइन। मलाई चाहिँ भन्दै गर्दा पनि अलिक हाँस उठिरहेको छ। किन भन्नुहुन्छ भने अब मैले भन्यो भने तपाईँहरूको अभियसली कमेन्ट आइहाल्छ क्या, होइन तिमीहरू कति चाट्छौ काठमाडौँ भन्नुहुन्छ होला होइन। किनभने हामी अब फेरि आजको भ्लग तपाईँहरूले थम्बनेल देखेर त थाहा नै पाइसक्नु भएन। हामी फेरि पनि रुम सरेको छौँ। अनि अब रुम टुर त बनाउनै पऱ्यो, जता जता सऱ्यो त्यतै त्यतै बनाउनै पऱ्यो होइन। अस्ति चाहिँ हामी इमाडोल ललितपुरमा थियौँ भने अहिले चाहिँ हामी आएको छौँ टोखा होइन, झलमल भन्ने ठाउँ छ। त्यहाँ उहाँदेखि आउनु चाहिँ अलिक टाढा परेर चाहिँ हामी फेरि सरेको छौँ। पाटनदेखि इमाडोल, इमाडोलदेखि टोखा, टोखादेखि कहाँ हुन्छ थाहा छैन, विदेश हुन्छ कि भनेर होइन। आज चाहिँ हजुरहरूको लागि हामीले हाम्रो सानो सानो दुईवटा रुम देखाउन गइरहेको छौँ होइन। अब प्राइस त नभनौँ होला, तर प्राइस अनुसार चाहिँ रुम चाहिँ एकदम दामी छ। तपाईँहरूले हाम्रो दुईवटा रुम टुर त देखि नै हाल्नुभयो होइन। अब यो लास्ट हुन्छ कि कति हुन्छ थाहा छैन, तर पनि अब जे जस्तो भए पनि हामी बसिरहेको ठाउँ हजुरहरूलाई देखाऊँ भनेर चाहिँ बसेको होइन। अनि मलाई चाहिँ यो जुन एरिया छ होइन, जस्तै यो कोलोनी चाहिँ जुन छ नि, जब बस्यौँ हामी हिजो होइन, तब चाहिँ यस्तो खुसी लाग्यो, आनन्दवाला लाग्यो। बल्ल चाहिँ कस्तो लाग्यो भने म आफ्नै गाउँमा छु है जस्तो लाग्यो। किनभने हामी अब होइन भने हतपत मान्छेहरूले कोही आउँदाखेरि त्यस्तो रेस्पेक्ट गर्ने होइन, बच्चा बच्चीहरू पनि एकैछिनमा घुलमिलिने हुँदैन नि त। हिजो हामी आउँदाखेरि हामीले सामानै बोक्नु परेन क्या, सब बच्चा बच्चीले बोक्दै थियो। अनि यहाँको सबैजना दिदीहरू पनि एकदमै मजाको हुनुहुन्छ। मेन त हाम्रो बासना दिदी होइन। अब किन गाउँ गइराख्नु, अब चाहिँ हजुरहरूलाई म हाम्रो रुम देखाउँछु। सो let's go guys. हामी चाहिँ यहीँनिर बस्छौँ होइन, एकदम सेफ्टीको साथ। माथि सिसी क्यामेरा छ। यो चाहिँ हाम्रो टोइलेट हो। टोइलेट त किन देखाउनु होइन। अब let's enter our room होइन।
सुरु हुँदै खतम हुन्छ।
अब बल्ल सुरु हुँदैछ हाम्रो, के भन्नु, सुरु नभए हुँदै खतम भइसक्छ रुम, के गर्नु यस्तै छ होइन। अनि यो रुम चाहिँ हामीले किचन पनि भन्छौँ होइन, half side kitchen half side Rustam भाइको रुम। किन भन्नुहुन्छ भने चाहिँ हाम्रो यो पार्टिसन गरिरहेको छौँ क्या, यो कार्पेटदेखि यतापट्टि किचन छ भने ठ्याक्कै उतापट्टि चाहिँ रुस्तम भाइ सुत्नुहुन्छ। हामीले काठमाडौँ आएर जोडेको भनेको चाहिँ अहिलेको फिलहालको लागि हाम्रो यो टेबल हो, किचन टेबल होइन, जुन चाहिँ हामीलाई एकदमै महँगो पऱ्यो होइन, तर केही छैन, चाहिएपछि किन्नै पऱ्यो। अनि कार्पेट। अनि अहिले चाहिँ हामी फिलहाल ग्यास छैन नि त, घरबाट आउँदैछ, त्यही भएर अहिले चाहिँ हामी इन्डक्सनमा पकाउँदैछौँ। इन्डक्सनको लागि जोड्ने नभएर तार पनि हामीले यहाँदेखि मल्टिप्लग ल्याएर अनि बल्ल भुइँमा बसेर मस्त पकाउँछौँ। हाम्रो पकाउने ठाउँ यही भयो, हाम्रो टेबल यहीँ छ। अनि हाम्रो यो किचन टेबलमा चाहिँ सामान अहिले केही छैन, सामान भर्नुपर्ने छ, सामानहरू पनि आउँछ। हाम्रो चाहिँ यता एक बोरा चामल छ, तिनजनालाई कति महिना पुग्छ थाहा छैन। हाम्रो किचन चाहिँ यत्रै छ। यहाँ छ हाम्रो रुस्तम भाइको सिटिङ एरिया होइन। अनि यहाँनिर चाहिँ हाम्रो के भन्छ भिडियो एडिट गर्ने ठाउँ पनि यहीँ छ, जसले एडिट गर्छ उसैको ठाउँमा हुन्छ होइन। यहाँदेखि भित्र चाहिँ हाम्रो रुम छ गाइस। स्लाइडिङ डोर डोरेमोनमा छ, निन्जा हातोरीमा पनि छ होइन। सो यो चाहिँ हाम्रो रुम भयो। हामी पनि कुन चाहिँ राम्रो गतिलोमा बस्ने र हामी पनि चट्टीमै बस्ने हो गाइस। अब यो लथीभद्र त के भन्नु, यस्तै छ। यहाँदेखि भरि भराउ सब रोमन जोगी र सुजाता खरेलको लुगा लथीभद्र छ, देखाउनै पर्यो, केही छैन होइन, रियलिस्टिक भिडियो। यो साइडमा चाहिँ हामी सुत्छौँ भने यो साइडमा चाहिँ हाम्रो छ कपडाहरू। अब काठमाडौँमा आएपछि हुनु त हाम्रो मात्रै होइन, सबैको नै यस्तै हुन्छ, एक साइडमा यस्तो, किनभने अब घर जस्तो हुँदैन नि त, घरमा पनि यत्रो धेरै स्पेस हुन्छ। ए दराज के के हामीले मेन मोटिभ हाम्रो दराजहरू नलिनुको कारण चाहिँ सामान सादा सादा हैरान हुन्छ कि, आमामा सामान सार्नेले उस्तै पैसा लिन्छ, किन्नुलाई उस्तै लाग्छ। अनि यहाँदेखिको सबैभन्दा मेन बेस्ट लागेको चाहिँ घाम चाहिँ एकदम मजाले छिर्छ क्या। अस्तिको रुममा हामीले घाम भन्ने कुरा त देख्दै देख्दैन थियौँ, यहाँ चाहिँ एकदमै घाम मजाले छिर्छ र चाहिँ आनन्द छ। अब यहाँनिर चाहिँ गाइस म किसानको छोरी भएपछि अलिअलि सागसब्जी लाउनु पर्यो नि, अहिले चाहिँ खाली छ। अलिक दिनमा चाहिँ तपाईँहरूले भरिभराउ देख्नुहुन्छ, किनभने पैसा जोगाउ अभियान त गर्नै पर्यो। त्यही भएर चाहिँ हामी यहाँ साग रोप्छौँ, धनियाँ रोप्छौँ, के के रोप्छौँ थाहा छैन। तर हामी जहाँ जहाँ बस्यौँ रमाइलो रमाइलो मान्छेहरू भेट्यौँ होइन। बेडमा छु होइन, बेडमा नभनौँ, हामी चाहिँ सिर्फ एउटा के भन्छ यसलाई, यो एउटा फर्ममा चाहिँ माथि तन्ना ओछ्याएर बसेको छौँ होइन। तपाईँहरू भन्नुहुन्छ चिसो लाग्दैन भन्छ, तर चिसो चाहिँ कसमै लाग्दैन होइन। कस्तो मजा आउँछ भुइँमा सुत्नु, खाटमा सुत्दाखेरि भनेको एक्सपिरियन्स छुट्टै छ, तर भुइँमा सुत्दाखेरि छुट्टै छ। भुइँमा सुत्दा चाहिँ कस्तो याद आउँदा भने पहिले पहिले मावलातिर जाँदा दसैँहरूमा सबजना आउँदाखेरि भुइँमा लडीबडी गरेर सुत्नु कस्तो मजा आउँथ्यो होइन। त्यस्तै मजा आएको छ। अनि अब बिस्तारै बिस्तारै हामी सामान जोड्दै पनि जान्छौँ, अब हामी हजुरहरूलाई अपडेट पनि गर्दै जान्छौँ। अनि आजसम्मको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलै भइरहेछ होइन। अब दुःख कष्ट त भइहाल्छ, त्यो सबैको लाइफमा हुन्छ। अनि बसाइसम्म चाहिँ एकदम रमाइलो भइरहेछ होइन।
यो भनेको छुट्टै एक्सपिरियन्स थियो जुन चाहिँ मैले त कसमै लाइफमा सोचेको थिइनँ होइन। यसरी काठमाडौँ जाँदै भरिया जस्तो पछाडि बोक्दै हिँडेको छ, ए आज यहाँ बस, अर्को दिन अर्को बस, अर्को दिन अर्को बस, किन यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा हुँदैछ क्या। किनभने आफूले काम गर्ने ठाउँ जता सजिलो हुन्छ होइन, सुरुमा आउने बित्तिकै थाहा हुँदैन नि त, खोज्दै गए काम अनि त्यस पछाडि मात्रै थाहा हुन्छ। त्यही भएर चाहिँ अब हामी अस्ति इमाडोलमा थियौँ भने अनि काम गर्नुको लागि टोखा आइपुग्नु त लगभग नभए पनि 2 घन्टा, अब जामहरू हुन्थ्यो के हुन्थ्यो होइन, त्यसले गर्दा बिहान हिँडेको मान्छे एकैचोटि बेलुका मात्रै हुन्थ्यो, त्यो खानुको टुङ्गो भएन केही भएन। त्यही भएर चाहिँ किन धेरै आफूले आफूलाई टाइम पनि वेस्ट हुन्छ, त्यही भएर चाहिँ हामीले अब यहाँ आएको छौँ। अनि हाम्रो फुड भ्लग त कन्टिन्यू भइ नै हाल्छ, अब रुम सरिसकेको भिडियो भइहाल्यो तपाईँहरूको लागि। अब यस पछाडि यहाँ टोखाको अस्ति हामीले ललितपुर भक्तपुरको फुड हन्ट गऱ्यौँ भने अब चाहिँ हामी टोखातिरको फुड हन्ट पनि गर्छौँ। यस्तै छ गाइज, के गर्नु। अहिले चाहिँ हामी रुममा भनेको सिर्फ दुईजना मात्रै छौँ, अब रोमन हुँदैन। अस्ति अस्ति त अल्छी लागेर पुरा हुन्थ्यो, तर अहिले चाहिँ भाइ आएको कारणले गर्दा अलिक अल्छी हुँदैन क्या, एकजना भयो भने ए छ है भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ। सो यस्तै छ हाम्रो कुटी। अब हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउँदा हुन्छ है। हाम्रो कुटीमा हजुरहरू सबैजनालाई स्वागत छ। Thank you everyone watch our video.